मर्निङ लभरहरू, welcome to my channel फिलिली हो। Welcome from, यो चाहिँ प्युठान जिल्ला पर्यो। Welcome from Pandavi कि कुन आमा?
देखेन।
आमा, यो ठाउँको नाम के हो अरे? कुन गाउँपालिका अरे?
यो माण्डवी गाउँपालिका प्युठान।
ल, यो चाहिँ माण्डवी गाउँपालिका प्युठान। यो तल साइड चाहिँ, अनि ऊ त्यहाँ माथि यो अगाडि मन्दिर छ नि, यो मन्दिरदेखि माथि फेरि दाङ हो। हामी हिजो चाहिँ प्युठान आएर सुतेका थियौँ। यो हो, यहाँदेखि तल यतापट्टि उतापट्टि कता कता चाहिँ गुराँसहरू पाउँछ। योदेखि तल योदेखि यता जाउँला एकछिनमा। भर्खर उठ्यौँ, उठेर लुक्स चाहिँ यस्तो चाहिँ ठाउँको। बाँकी यस्तै छ। यतापट्टि हामी अब फ्रेस हुने, यतातिर चाहिँ व्यवस्था चाहिँ छ, व्यवस्थित चाहिँ रहेछ आजभोलि पनि है। इन्जोय। हाम्रो हिजोको बसोबास चाहिँ यस्तरी भएको थियो। हिजो रातिको पनि अलिअलि क्लिपहरू त देख्नुभयो होला। बिहान चाहिँ यस्तो हुँदैछ, केटाहरूले सरसफाइ गर्दैछन् नि। हिजो युज गरेको ढुङ्गाहरू बाहिर फालेर ए गोलेले कुचो हान्दैछ यो झाडु।
आऊ लाइभ।
ठिक छ, ठिक छ, ठिक छ। बाँकी अब गुराँस टिप्ने एकछिन तल, अनि एकछिन माथि भड्किने निस्किने। त्यही आज हामी अब साँझसम्म घरै हो। आज शनिबार पऱ्यो यतातिर फेरि। इन्जोय। ऊ यहाँनिर घोडा छ, सेतो घोडा त्यहाँ अगाडि त्यहाँनिर। तर घोडा जिस्काउने के जान्नु भने लाटो छ यहाँको घोडा। सरसफाइ हुँदैछ केटा यतातिर। अति फोहोर थियो छन् त हिजो, सफा गरिदिनु पर्यो। केटाहरू गुराँस टिप्न बिहान बिहानै लेकतिर आछन् यसरी।
लेकतिर पो छु मा।
आची बहुत चिसो छ।
यता काट्नु पर्ने
टेन्ट गराएर के झिक्छ त्यो बेसीको त्यो भन्ने छ नि।
टेन्ट लिएर यहाँ गएर
त्यो के अरे उनको स्वेटर।
उनको स्वेटरको त्यो चाहिँ हुन्थ्यो। सेम त्यस्तै पहाड हो केटा, डरलाग्दो पहाड छ। यहाँदेखि तल फेरि एकदम ठुलो पहाड छ होइन। लालीगुराँसहरू पनि यो यत्तिकै नर्मल भेटिन्न केटा। ऊ तल तल गएर कता कता हम्मे हम्मे एउटा दुइटा भेटाउने यो अनि गाह्रो छ। यस्तो उकालो हेर न माथिबाट यस्तो डरलाग्दो ठाउँ हिँडेका छन् केटाहरू, मान्दिने लास्टमा होइन। यता साइड तल तलतिर हो, बिहान हिँडे जस्तो हुन्छ भनेर हिँड्न आयौँ, गुराँसको त्यो एउटा रुख देख्दैनौँ यार। हामीहरू टिभी अनि चाहिँ अलि तलतिरपट्टि छ ठाउँ, अरू बेला बाइक लगेर जान्थ्यो हुर्र हुर्र, आज चाहिँ जोस छैन। त्यो साइडदेखि तलपट्टि चाहिँ दामी दामी गुराँसहरू पाउँछ योदेखि मुनिपट्टि। अनि बसोबासको लागि यता पनि रातिमा नै दिउँसोतिर आएर बसोबासको लागि यो ठाउँ पनि राम्रो छ। लगभग हजुरहरूलाई पनि होइन
एकार होस्।
यसो थाहा भइराखोस् न। जग्गाहरू यता साइडतिर बस्न, यता बस्न चाहिँ बसोबासको लागि पनि राम्रो छ ठाउँ दिउँसोतिर है केटा। रातितिर फेरि अलि हावा चल्छ, रातितिर जङ्गलमा ठिक पनि हुन्न। अनि लालीगुराँसको साइड चाहिँ यहाँदेखि यो तलको साइड। दाउरा साउराको सेसन चल्या रहेछ अहिले, सिजन होइन सेसन चल्या होला दाउराको। अब लालीगुराँसको रुख त किन होइन ओ केटा यता हो। लालीगुराँस अब फल्ने हो, हामी अघि आयो कि सकाइ के? हामी अलिअलि छ तर यति अलि धेरै हुन्थ्यो नि।
होइन, ए हो, मस्तै छ त।
मस्तै छ
फुल्दै छ अझै।
हो, त्यही भने अब फुल्दैछ होला नि।
फुल्छ अझै हुन्छ।
त्यही भएर लालीगुराँसको रुख चाहिँ यति मात्र होइन केटा, अझै राम्रो फुलेर होइन त।
कहाँबाट आएको?
यो भेडीभित्र खानेवाला छ।
कहाँ हुने, यसभित्र छैन।
छैन नि?
सकेछ।
यो खान मिल्छ है दाइ?
मिल्थ्यो भित्रको। यसको यो सल्लाह रुखबाट पाइने कुरा हो कि केटा, भेडी हो कि के भन्छ, यसको भित्र खाने कुराहरू हुन्थ्यो। तपाईँले निकाल्न पर्छ त्यो। त्यसो छ अनि लालीगुराँस पनि खासै धेरै फल्या चाहिँ रहेनछन्, अझै अब फुल्दैछन्, अब फुल्दैछन् कि बल्ल त फागुन हो कि यही हो सिजन?
टिभी होला। सिजन यही हो।
सिजन यही हो के हो केटा यार? लालीगुराँसको त वैशाखतिर हो। लालीगुराँस पनि चैतको लास्ट लास्ट वैशाखतिर ढकमक्क हुन्थ्यो। हामी धेरै छिटो आयौँ कि के हो? छन् त छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, तर पहिला जस्तो चाहिँ धेरै छैन।
अहिले मजाले गर्नु त्यस्तो नै कनाउ यार।
बनाएपछि झन् त्यो
चिला छ के भन्छ यार, कनाउ मजाले ल दराम दराम।
तर ठिक छ। लालीगुराँस यता साइड पनि छ, यता साइड पनि छ।
ल काक्स
अब सङ्गीत हो कि अब आज
मलाई त्यही भएर रातो ज्याकेट लगाएर आउनुको रिजन त्यो कि रातो फुल दिन्छ।
आज ल को टुप्पामा चढ्न सक्ने रहेछ। यो पनि लालीगुराँस, सब लालीगुराँस हो कि यो अगाडिपट्टिको। अलि नजिकदेखि देखाइदिन्छु म, खासै फल्या रहेनछ, अब सिजन होला होइन।
बन्चरोले हानिदिउँ न त नि।
के?
त्यो त कच्चो हुन्छ तल, आफै हेर्नु भन्छु कि।
कच्चो चाहिँ कच्चो हुन्छ, त्यही भएर त हाम्रो जिक्सो मात्र सक्छन् भने।
कम अलिकति के अरे लाइट वेट भएको हाम्रो काकु लिएर आएका छौँ हामीले।
जिक्सो तिमी मात्र हो यार।
लाइट वेट भएका काकु लिएर आएको छौँ।
सकिहाल्छ कि पुज्दैन यार
अब पूजन चढ्रा रुख होइन यो, यो चाहिँ पूजन चढ्रा रुख हो केटा। फेरि यस्ता नर्मल हुन्न, हामी हरेक वर्ष आइरहने यिनै रुख चढ्न हो।
बङ्गलाचुली आयो
गोठमा।
रितेश पहिलोपटक हो बङ्गलाचुली रितेशको।
मैले लिएर आएँ एकचोटि भाइ।
काकु केटीको लागि भए त्यो टिप्ने काकु
ए यहाँ अप्ठ्यारो हुन्छ नि, त्यहाँ सजिलो छ, उयो त्यहाँको सजिलो छ, त्यहाँ चाहिँ।
त्यो चाहिँ लाग्छ मात्र, तर यही सजिलो छ कि तलको पनि अप्ठ्यारो छ। यिनी रुखहरू भने हाम्रो सधैँ हरेक वर्ष आएर टिप्ने रुखहरू नि यो थियो। अनि उतापट्टि साइडमा हल्का तलपट्टि छ। ल चढ चढ पूजन, यिनी रुखहरू चढ्ने भने पूजन मात्र हुन्।
यार छराउन त अनि हामी तलबाट पकड्छौँ कि खस्यो भने यार।
चिप्लिन्छ कि बुट यार झिक्छ यार।
सक्ने भने जिक्सोले मात्र हो, हो कि नै जिक्स?
त्यही भनेर त
उनको लागि भइरहेछ फ्यात्लक फुत्लुक चढ्थ्यो किन भन फेरि अब होइन भनेको छन् फेरि हेरलाई पारामा हेर।
लिएर आएपछि
उनलाई लिएर आएपछि त उनलाई हो भनेपछि टिपेर झर्न रेडी हो नि यार। लालीगुराँसको बुट चाहिँ यो अलि ठुलोवाला रहेछ, प्रायः लालीगुराँसहरू सानै रुखमा फल्छ, खासै ठुलो पनि हुन्न अनि त्यत्रो बलियो पनि हुन्न, कच्चो कच्चो हुन्छ। यो हो लालीगुराँसको रुख। अब देखिन्छ देखिन्न लालीगुराँस, रातो रातो अलिअलि देखिन्छ यता यता।
दर्याम दर्याम
यही हो लालीगुराँस।
लाली भाइ
लाली भाइ
त्यहाँ जाऊँ न, त्यहाँ ऊ तल
कता? ऊ त्यो त्यसकोमा त्यतापट्टि
यही हो कि ठिक छ मैले जाने भने
आउन त अनि
जाउँ त, अलिअलि त टिप्नु पर्यो।
टिपेर ल्याएको
रुखहरू त जति अघि देख्यो त्यति सजिलो लाग्ने मात्र हो क्या। यहाँ पनि अगाडि देखिन्छ, योदेखि देखिन्छ होला रुख।
आदरणीय
गुराँसको रङ हेर त्यो पनि त रातै हुन्छ। पूजनले गर्छ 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 गर्छ, ल ल ल।
लोकसिंह अहिले
यो पटक चाहिँ भर्खर सिजन लाग्न लाएर होला बाबा टिप्न पाइयो। अलि ढिलो आएपछि रोयल पाइलियो। अब हामीले यहाँनिर नराम्रो देखेर छोड्याहरू चाहिँ टिप्ने हो, अर्को नेक्स्ट आएपछि भइहाल्छ नि,
अघि धेरै नटिपाउनु
यति भइ पुग्छ हामीलाई। एक चाँचो मात्र हो, खासै धेरै हामीलाई चाहिएन, अलिअलि घर लाग्नलाई मात्र हो कि औषधि हुन्छ यो। सुगरदेखि लिएर के के को औषधि हुन्छ अरे, रगत सगत बढाउने पनि यही हो केटा, तिमीहरूलाई क्यान्सर लाग्न नदिने पनि यही हो, सबैको औषधि लालीगुराँस हो। त्यही भएर त नेसनल फ्लावर भयो, बुझ नि तिमीहरू के के हो र।
थाहा छैन कि रितेश यार, ल
रितेशलाई हेर त्यो एक्लै स्याबास, ल है ल है, आयो डाङ्गाको बाघ, ल है ल है,
लगाइदिएर
पड्डा
डाङ्गाको चितुवा आयो, चितुवा, बाघ त चढ्दैन केटाहरू क्या। आयो डाङ्गाको चित चित। अनि यता साइड पनि छ, यता साइड यो तलपट्टि चाहिँ ग्राउन्डमै छ कि, यो तल साइडको छ नि, यो साइड यति हामीलाई यति पुगिजान्छ नि।
जाउँ त।
तर
लुकाउन केटा
यति ल तिम्रो लागि भन न, उनलाई हो। सङ्गीतको चाहिँ फेरि त्यस्तो पनि हो होइन त, उनकै लागि मात्र हो, म त गुराँस टिप्न आएँ भन न। ऊ चाहिँ गुलाबको
चाहिँ मुभ अन गर्न सकिरहेको छैन यो गुराँसको फुलदेखि, अनि त्यही भएर
होइन के, गुलाबको फुल चाहिँ मेरो टाइपको होइन, त्यो भए हुनाले म चाहिँ गुराँस लिइदिन आएको होइन।
I am not a bouquet type of person.
कसरी बाँच्छन्?
कसरी बाँच्छन्
हाँगा नभाँचे फुलदेखि अलिकति तलतिरपट्टि मात्र, होइन होइन धेरै तल नभाँच्नु, फुलदेखि हल्का तलतिर मात्र पिटिक्क।
छोड, यस्तो हो कि is not a bouquet type of person, but उनले भनिन् भने तेरी नजर ने दिउ न दिउ 2020 को पारा दिउ त ठिक छ
तेरी नजरों ने दिल का के असर।
2020 को
गुलाब त जसले पनि दिन्छ होइन, आएर मेहनत गरेर यसरी गुराँस चाहिँ कसले दिँदो रहेछ भन्ने इम्पोर्टेन्ट हुन्छ अरे नि त।
हो र त्यो इफोर्ट म्याटर भनेको कुरा हो कि के हो र? खराब छ भन्छ, खराब छ भन्छ।
तिम्रो लागि ल ल, तिम्रो लागि जतिले हेरेको छ तिम्रो लागि ल, जतिलाई पनि एउटा कतिवटा छन् खै गनौँ त, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ, कम्तीमा पनि 12-13वटा छन्, सबलाई एउटा एउटा।
12वटा
ऊ यहाँ रितेशले ल्याएको छन्।
रितेशले ल्याएको छन् दुई चारवटा, रितेशले त यार गनी गनी ल्याएका छन्। गोलेले पहिला केटा यो फेरि बङ्गलाचुलीतिर आएर सबभन्दा बढी लालीगुराँस टिप्नमा नाम दर्ता चाहिँ हाम्रो गोलेले गरेको थियो। किरबहादुर हाम्रो गोले गाउँपालिकामा नाम थियो हेर,
गाउँपालिकामा नि
अनि यहाँको त गाउँपालिका बङ्गलाचुली गाउँपालिका अध्यक्षको छोरो हो त।
गाउँपालिका
अध्यक्षको छोरो।
गोलेले चाहिँ नाम राखेको थियो यसलाई सबभन्दा बढी लालीगुराँस टिप्ने भनेर। अनि आजभोलि चाहिँ रितेशलाई दिएर रहेछ। अनि रितेशको चाहिँ हेर न फुलभन्दा बढी चाहिँ आगै छ।
धर चाहिँ राम्रै राख। अघि राम्रोसँग
ह्याप्पी बर्थडे सर, कति वर्ष हुनुभयो?
कति वर्षको
यो के गर्मी सिजनमा चाहिँ अगाडिपट्टि यो हुस्सु पनि भन्न मिल्दैन, यसलाई बादल पनि भन्न मिल्दैन, यो तुवालो भन्छु कि म यसलाई। यो केही देखिन्न उतापट्टिको, धुन्ला धुन्ला सब धुन्ला धुन्ला लाग्यो होला। बाँकी चाहिँ आनन्दको छ यो ठाउँ। सर र बाइक यहीँसम्म आउँछ, यहाँ आउने एकछिन लालीगुराँस टिप्ने फर्किने। योदेखि तलपट्टि पनि जङ्गल हो फेरि। ल हाम्रो अब चाहिँ क्याम्प स्याम्प निकालेर प्याक गरेर एकछिन यता फोटो भिडियो हानेर अनि निस्किनु पर्ने हुन्छ। जोसमा केटाहरू बटार बटार गर्दैछन् हेरौँ है, एकअर्काको बाइकको फेरि तैँले जति ढाल्छ त्यही ढाल्छु हेर। ठिक छ ठिक छ, यसको हुँदैछ। यिनीहरू चाहिँ सर्कसमा हामीलाई मदका कुखुराको खेल देखाइरहेको छ, हामीहरू चाहिँ टिकट काटेर हेरिरहेको छौँ यहाँ, होइन त? यस्तो छ, यस्तो छ। यो टुप्पी के आउँछ आउँछ यार केटा यार। अघि सर्कसको जोकर त्यस्तो होइन केटा, मदका गुवामा 180मा किनेर घुम्दिरहन्छन् नि हामीले देखाउन हो त्यही वाला। कोहीले नाचेर इन्टरटेन गर्छ, कोहीले यस्तो गरेर नचाहेर हान्छन् हान्छन्, पूजाले हान्न त हान्छन्, तर यो लट चाहिँ हान्छन् किन भन्ने कुरो। ल अब यो चाहिँ यसको पछिको टायर तल दब्दिहाल्छ क्या। हेर है, गर्ला गर्ला जस्तो छ अलिअलि। तान्दै तान्दैन पछिको ताने पो त। एउटा चाहिँ यस्तो बनाएर भिडियो गराइदिउँ भन्ने सोचमा केटा कस्तो लभली देखियो त। पारी घोडा, बाइकहरू, टेन्ट, पछाडिको सिन छैन त, लगभग मारेवाला छैन त। हाम्रो यति सकेर चाहिँ निस्किन्छौँ हामीहरू। अब लालीगुराँस राखेर एउटा दामी सिन देखियो, घोडासोडा सब भनेर यतापट्टि हाम्रो एकछिन सिफ्ट भयो कि। हेर न कति प्याक रहेछ त यो। हामी यहाँ बस्दा बस्दै आएकाहरू हुने नि बिहान, अहिले 10 बजे होला बढीमा, 2 4 6 8 10 बजेर 9 मिनट गएको छ भर्खर। अनि यति छिटो शनिबार हो, त्यो भएर लास्ट प्याक हुन्छ कि मान्छेहरू धेरै आउँछ यहाँ।
9:50 देखाएको थियो।
आज शनिबार अझ आउँदै होलान् बाटोमा। हामी चाहिँ यति बेलासम्म किन गएको थिएन भनेपछि हाम्रो व्यवस्थापन समितिको दाइ भेटिनु भएको थिएन। पहिला हामीले दाइलाई चिन्नुभयो कि नै पहिला भन्नु? जमानामा हामीले हजुरलाई 40 रुपियाँ एक्स्ट्रा दियौँ नि पार्किङको, सम्झिनु भयो नि?
ठिक छ, राम्रो।
आज त्यही पार्किङ काट्ने हो कि पहिला हामीले बाजेलाई 40 रुपियाँ एक्स्ट्रा दिएको थियौँ कि ने, अर्कोचोटि आउँदा हुन्न भनेर है दाइ।
रहेछ आज।
त्यहीमा मिल्छ आज हाम्रो दाइसँग भएको छ केटा व्यवस्था आइरहने लोकल पऱ्यो। हेर कति छ त, कति कमाउनुहुन्छ होला त यार एक दिनमा। घोडा पनि, घोडा यहाँको होइन फेरि।
बाइक दिनु त होइन?
हजुर बाइक हजुर।
ल त्यसो तपाईँको
ल निस्किन लाग्यो हामीहरू। गोलीले कुन गीत सुनेको छ सुना।
गिले खबर भनेको के छ खबर, लर्फु भनेको पछ्यौरी, मुनिस दाजै भनेको बस्नुस दाई भनेको है लाफाहरू। यस्तै मगर भाषा सिक्नका लागि म निरज थापा मगरलाई फलो गर्नुहोला है लाफाहरू।
शिशिरको लागि
ल लाफाहरू।
मगर भाषा किन सिक्दैछ नि?
ल निस्किन लाग्यो हामी। यस्तो छ गीत चाहिँ कुन सुनाउनु रहेछ गोलीले अन्त्य त। यो चाहिँ हामीले माथि दिदीकोदेखि लिएको थियौँ हिजो, अहिले लगेर फिर्ता गरिदिने अब।
ठिक छ।
यो गीत चाहिँ शिशिरको हो अरे क्या, कुन लाइन हो रे शिशिरको?
सुरुवात लागु न।
गोले कुन लाइन हो रे शिशिरको?
शिशिर ओइ गोले शिशिरको लाइन
ल निस्किन लाग्यो। दामी देखेको छ नि घोडा घर त्यो मन्दिर वास्तवमा। शिशिरको लागि।
गीत के हो गोलेले त्यही भन्छ, बाहुनको छोरो अरे। ल ठिक छ, निस्क्यो टोली बङ्गलाचोरदेखि। ए यो घोडा अलिकति लाटो खालको छ, यही एरिया मात्र घुम्छ, खासै धेरै भड्काउनु मिल्दैन। यहाँदेखि माथि दाङ, योदेखि तलपट्टि चाहिँ घोडा ओ प्युठान हो अरे क्या। चाहिँ हिजो राति आएको थियौँ नि हामी, त्यो चाहिँ यही हो है। हिजो राति देखेको थिएन होला, यहाँदेखि तल राम्रो ग्राउन्ड देखिन्छ। हिजो मैले कुरा गरेर ट्याङ्की यही हो, पहिला पानीको व्यवस्था थिएन, आज भोलि रहेछ। कुखुराहरू सब हिजो भरिएको थियो, आज चाहिँ गुराँस लिएर दिदीकोदेखि हिजो लगेर गएको थियौँ हामीले यो म्याटहरू। खै दिदीले खाना खाँदै हुनुहुन्छ। यो पकड त जिक्छ, मास्क पनि अब निस्किन्छ मामी। ल हेलमेट दिनु दिदी। ल धेरै धेरै धन्यवाद हजुरलाई। हजुर हस् ल दिदी है, फेरि भेटौँला, राम्रोसँग बस्नु, खानु मिठो मिठो खानु, मोटाउनु। ल दाइ भेटौँला, हामी त टिकट सिकट काटेको छैनौँ दाइ भनेर भागिदिने हो कि। एकै ठाउँ नाचिरहने चरा यो बाटोमा पनि हुन्छ, एकै ठाउँ नाचिरहने चरा हेर न माथि हो, यतापट्टि सही छ। बाटो चाहिँ राम्रै बनाएको छ आजभोलि यताको। अनि फर्किँदा त बाटोमा पिकनिकको टोलीहरू लम्बा रहेछ त नि। ए पिकनिक आउँदैछ स्कुलदेखि लिएर आला नि क्या। यहाँको बाटो चाहिँ उसमा छ अलि केटाहरूले मेहनत चाहिँ हान्दैछन्। कहाँको हुन् यिनीहरू?
सौडियार गाउँ।
सौडियारदेखि आएको बाबु तिमीहरू नि ल, तिमीहरूकै गाउँ हुन् कि?
एउटा भाइलाई
त आफ्नै गाउँको सही चिन्ह त। सौडियारदेखि आऊ पर्खे, तिमीहरू कसको छोरा हो रे? रुख भागेर आऊ, भाग्यो भाग्यो, पकड पकड पकड। ल ल रमाइलो गर। ए स्कुल कहाँ ल्याएको छन् पिकनिक? ओ सबै सौडियारदेखि हो। बास के खाने हो आज? जति रमाइलो भयो होला नि। केमा आयो यिनीहरू? गाडीमा बस्छ।
काले भाइ पढ्छ नि स्कुलको संस्कार।
ए के भन्दा सानो ब्याच होला।
यो सानो ब्याच।
ठिक छ ठिक छ, ल ठिक छ ठिक छ ठिक छ। हामी आज अब पापातिरदेखि फर्किन्छौँ कि मर्फेसदेखि फर्किन्छौँ कि, त्यो पनि दिउँसो निस्किन लाग्यौँ, साँझसम्म घर फर्किने हो। आज ह्याप्पी सटरडे हो, अनि अहिले छिटो गएर पनि उता काम नै हुँदैन। त्यो भएर हिजो हामीले देखाएको डाँडा फिल्ड डाँडा भनेर नाम राखेको थियौँ नि, त्यो डाँडातिर गएर फर्किन्छौँ। एकछिन त्यहाँ बसेर हेर्छौँ अनि इन्जोय सनसेट त्यतादेखि हेर्नुपर्छ कि। अरे स्कुल बस ल्याएर आएर रहेछन् नि।
सौडियार।
सौडियार बसमा आएर रहेछ नि त। हेर त टिप्पर त।
मर्पेसदेखि जाने भए त त्यो बाटो।
सैगा मन्दिरबाट जाने केटाहरू अड्डो छन्, त्यो झर्न पर्ने ठाउँ यो। ठिक छ, हामी मर्पेसतिरदेखि जाने, सैगा मन्दिर हुँदै जाने, सैगा अघि छिउ जाने।
पहिला नास्ता खान लास्ट भोक लाग्यो भन्छ खाइ।
हो ल ठिक छ, केटाहरूले खाजा खाएर जाने कुरा गर्छन्, सैगा मन्दिरतिर हुन्छ होला। अब शीतल त शीतलै गरेको छ, हुन त हर्नक पहिल्यैदेखि शीतल नै हो, त्यही पनि आज पनि अलिअलि शीतल गरेको छ, खासै गर्मी छैन। केटाहरूले खाजा खाने भन्छन्, खाजा खाएर निस्किने त होला। छोइला बुझ्यो होइन कुरो। हामीहरू हर्नकदेखि तलको बाटो पनि जान्छ, तर यो बाटो टिप्पर दिएर हिँड्छ। ऊ यता साइड मर्पेस साइडदेखि झर्ने कुरो भयो। बिस्तारै बिस्तारै अलिकति 3-4 बजेतिर घोराइ झरौँला भनेर गर्ने, जसरी पनि दिन काट्ने नै हो केटा हो। हाम्रो आतुरे छैन अहिले, छिटो गएर पनि फेरि कहाँ जाने कहाँ जाने हुन्छ, त्योभन्दा साँझ साँझ झर्ने क्या घर जानलाई। यहाँदेखि भित्रपट्टि घोराई तल गम्भीरचोर मुर्कुटी हुँदै बङ्गलाचोर हेर्दा माथि मर्पेसतिर जाने, यता साइड धिमधिमे, त्यता त्यता हर्नकदेखि धिमधिमे भेट्ने बाटो यही हो। यो चाहिँ पुरुङ छेडा भन्ने ठाउँ हो, ठाउँको नाम हो पुरुङ छेडा। मन्दिर जाने चाहिँ यहाँदेखि तलपट्टि, तलको बाटो, यो बाटो।
यो बाटो तल मन्दिर घुमेर त्यहाँदेखि तल सिस्ने खोला निस्किन्छ। यस्तो गर्दै आइयो फेरि आफ्नो अर्को ठाउँमा। यहाँदेखि सर लम्बा टर्निङ लिएर यहाँ पनि बस्न सही छ। जाडो सिजनमा आएर घाम ताप्नलाई चाहिँ सही ठाउँ छ यो, गर्मीमा चाहिँ टट्टाइदिन्छ। केटाहरू माथिदेखि गुराँस टिपेर झर्दैछन्। आज सटरडे के यतातिर हाम्रोतिर ह्याप्पी सटरडे चल्छ सबको। घुमफिर गर्न निस्किने आजै, भड्की निस्किने, घुमफिर गर्न निस्किने आजै, जे जे गर्ने आज यो सबै। ल केटाहरू सुत्दै थिए, आनन्दले रेस्ट हुँदै थियो। भेटघाट समारोह हाम्रो आज देवराजलाई लङ टाइम पछि, एकदम पछि खुसी छ, ज्यान खुसी छ।
लङ टाइम पछि गाइस भेट भएको खुसी छ है, एकदम।
भाइले लमाइका छ भनेर अहिले थाहा भएन।
त्यस्तो छ। ल हेर है, हेर है अभिषेक के के छ यहाँ वातावरण। निस्किन लाग्यो टोली, एकछिन रेस्ट गरेर शनिबार हो आज त के माथि माथि गर्नु भनेर नि। ल हेर त्यो हाम्रो डाँडा, अलि पहिलासम्मको आएर बसिरह डाँडा यार कति छिटो डेभलप भएको थियो यार। चुनावले प्रभाव चाहिँ पारेको छ, डाँडै काट्दैछ सिङ्गो। छैन, सुशान्तले लिँदैछ। त्यो हाम्रो डाँडा त यार पुरै काट्दैछ त।
काट्दै छ के
अनि डेभलप नभएको त यो।
डेभलप भइरह, स्ट्रक्चर भइरह साथीहरू, आत्तिनु भएन, मात्तिनु भएन, हुन्छ नेपाल, हुन्छ नेपाल।
अनि नेपालमा हुँदैछ, विकसित चाहिँ हुँदै हो यो। पुरै डाँडा काट्दै मर्पिस उतापट्टि चाहिँ मर्पिस भयो, मर्पिसको डाँडा, त्यहाँदेखि पछाडिपट्टिको यो बस्ने खालको डाँडा थियो, यो पनि काट्दैछ। अब हामी जाने मर्पेसै त होला। हाम्रो मर्पेसको वातावरण चाहिँ यस्तो छ, यहाँदेखि माथि हाल्न नमिल्दो रहेछ। यता साइड त अहिले गर्मी हुन्छ, यतापट्टि साइड चाहिँ जानु पर्ला भने हो, तर मिलेन। माथि अटाउनु पर्ने किन, यसको उतापट्टि अटाएर हिँड्नु पर्ने, यहाँदेखि छिर्छ भनेर आयो, पुरा नछिर्ने भएर रहेछ क्या आजभोलि। निष्कर्षमा चाहिँ बाइक यतै राखेर चढ्ने कुरो भयो।
हाम्रो त नयाँ टिम मेम्बर, नयाँ टिम, अलवेज टिम मेम्बर हो नि।
अलवेज टिम मेम्बर हो, अहिले आजलाई चाहिँ नयाँ थप्या क्या, आजलाई चाहिँ नयाँ थप्या होला। खानेपानी छ यहाँ?
को बोले
तिमीहरू जुत्ने भए जुत्ता टाउको साउको जुत्ता हो होइन, कस्तो ठुलो छ।
हेलमेट हानेर खस्लाउ तल।
हेलमेट सेलमेट हान्छु भन्छ अन्त।
योदेखि तलपट्टि घोराइ देखिन्छ, तर गर्मीमा हावा तुवालो सब यही हो। सिजन लाग्यो हावाहुरी गर्ने सिजन। हेर त अगाडि देखे पनि दामी देखिन्छ, घोराइ देखिन त यार तिमीहरूले धेरै देखाइरहेको ठाउँ हो। धेरै पछि आयो हावाहुरीको सिजनमा। कुडा कुडा मात्र छ कपाल यस्तो जिङ्ग्रिङ्ग देखिएको छ। अब यस्तो हो, उता फर्केपछि यो हुन्छ फेरि। कस्तो लाग्यो त हावा। फर्किके केटाहरू, अब सकिएको आजको यात्रा पनि दिन पनि यस्तै यस्तै गर्दै आउँछ दुई चारवटा अरू अरू ठाउँको बिस्तारै बिस्तारै। मनै लाउन केटा हो आजभोलि बनाउन भने। निस्क्यो टोली निस्क्यो, धुलै धुलो छ तर बाटो चाहिँ दामी बनाएको छ आजभोलि मर्पेसको। धुलो मात्र अति उठ्छ, नभए बाटो चाहिँ बवाल छ। यसको फेरि के भएको छ, अघि पछि जाँदै जान्न, सर्दै सर्दैन।
What it is, clarity. She 911, she want to marry me. Yeah, boost my ego and adrenaline.
तान तान बिस्तारै तान हुन्छ।
In love, but he know I'm a cynic. Yeah, only one I trust is Benjamin.
भयो, हुने हुने मन गरेको छ, हुने हुने मन गरेको छ। मान्यो मानेन, मान्दै मान्दैन त यार। हजुर
हो कि
अब
ल है, बिहान भेट्ने।
हो त, हो त भाइ, मलाई चाहिँ हो त केटाहरू। ठिक छ, धन्यवाद धन्यवाद तिमीहरूलाई। कहाँदेखि आयो तिमीहरू? तुलसीपुरदेखि हो? बस केटाहरू ठिक छ ठिक छ। मर्पेस मात्र घुम्न आयो कि माथि माथि पनि? ठिक छ ठिक छ, घुमा घुमा।
उडीलाई दुःख भइरहेको।
बाइक साँचो बनिसकेको छैन।